ASK live news अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
प्रथम म चारजना भाइहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु, जुन प्रकारले उहाँले एक साल जुन सरकारको डिसिजन उहाँलाई एक्सपेल गर्नु, एउटा शोषक प्रकारले जुन चलाइरहेको छ सरकार, त्योसँग लडेर एक साल उहाँले आफ्नो स्टडिज मात्रै होइन, आफ्नो जीवनमा फ्यामिलीहरूको जुन दुःख पाएर लडेको थियो र त्यो जित हुँदाखेरि उहाँलाई धेरै धेरै बधाई छ। र यो जित चाहिँ सत्यको जित हो, यहाँहरूको मात्रै जित होइन। र यो हार चाहिँ जुन शोषक सरकार जुन प्रकारले चलाएको छ त्यसको हार हो। आज म यहाँ कुनै हुन त अहिले एनाउन्स गर्यो हाम्रो सिक्किम पार्टीको, तर म आज यो प्रोग्राममा एउटा सिक्किमको नागरिक, एउटा इन्डियन फुटबल एक्स क्याप्टेन, एउटा भाइचुङ भुटियाको रूपमा म आएको हो। र जब यो डिसिजन उहाँको एक्सपेल हुँदाखेरि नै मलाई सबैभन्दा दुःख लाग्यो। यो डिसिजन हाम्रो सारा सिक्किमलाई एउटा बदनाम गर्ने डिसिजन हो। कारण म आफै बाहिर जाँदाखेरि चारजना युवा स्टुडेन्ट्सहरूलाई एक्सपेल किन गर्यो, राम्रो एउटा कलेजको इन्फ्रास्ट्रक्चर माग्दाखेरि? यति साह्रो सरम लाग्दो डिसिजन हो यो, सिक्किमलाई बदनाम गर्ने डिसिजन हो यो। आज यहाँ चारजना भाइहरूले के माग गर्दा चाहिँ उहाँलाई एक्सपेल गर्यो? म पीएस गोले साहबलाई पनि रिमाइन्ड गर्न चाहन्छु, उहाँ चाहिँ एक्स टिचर हो, पहिला पोलिटिसियन हुँदाखेरि, हुनुभन्दा अगाडि। उहाँको मिसेसै कृष्णमाया, अनरेबल सीएम म्याडम, उहाँ पनि टिचर हुनुहुन्थ्यो। र तपाईँहरूलाई सरम लाग्दैन पीएस गोले साहब? एउटा गरिबको नानी आज गेजिङ कलेजमा को को पढ्छ? गरिबको नानीहरू पढ्छ। यहाँ भाइहरू हेर्नुहोस्, उहाँहरू कुनै फार्मर, त्यहाँ खेतीपाती गर्ने बाबा आमा आफ्नो गाई पालेर दुध बेचेर त्यहाँ गेजिङ कलेज पढाउँदैछ। ल आज मन्त्रीहरू, सेक्रेटरीहरू धेरै जो गभर्मेन्टको चम्चा गर्दा अहिले सेक्रेटरीहरू भइरहेको छ, मन्त्रीहरू छ, उहाँहरूको नानीहरू कहाँ पढ्छ? बाहिर दिल्ली, बम्बे, बेङ्गलोर। गेजिङ कलेजमा को पढ्छ? गरिबको नानीहरू पढ्छ। र त्यो कलेजको लागि जब गभर्मेन्ट आफैले प्रमिस गरेको छ कि हामी यो गभर्मेन्ट कलेजलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ यो टाइममा भनेर उहाँहरूले प्रमिस नराख्दाखेरि त्यो डिसिजन लिने हो। अझै अहिले भन्नु चाहन्छ कि चारजना भाइहरू चाहिँ खालि आन्दोलनजीवी हो। हो, आन्दोलनजीवी हो नि त, तर तपाईँहरू जस्तो ढाँटुवाजीवी त होइन नि त। जुनै बेला सुन्छ ढाँट्नु भाइ, प्रमिस राख्छ, कुनै प्रमिस राख्दैन। सरम लाग्छ मलाई आज। अर्को हाम्रो एजुकेसन मिनिस्टर कुङ्गा निमा साहब, उहाँलाई त हामी जब इलेक्सन लडेर हामी सँगै अपोजिसन भएर लडेको, जब मुख्यमन्त्री पीएस गोले साहब लड्नु नपाउँदा, इनफ्याक्ट मैले खुद भनेको कि कुङ्गा निमा साहब तपाईँ सीएम भयो भने हामी सबै मिलेर आएर एसकेएमलाई सघाउने। आज त्यस्तो व्यक्ति हामी सोचेको थियौँ, त्यस्तो मिनिस्टर, एजुकेसन मिनिस्टर भएर उहाँले आज यहाँलाई नभेटेर उहाँको जुन जुन डिसिजन्सहरू छ एकदमै सरम लाग्दो डिसिजन भइरहेको छ। उहाँको आज एजुकेसन डिपार्टमेन्ट जुन चाहिँ छ सिक्किममा one of the most corrupt डिपार्टमेन्टमा आइरहेको छ अन्डर कुङ्गा निमा लेप्चाज्यू। सरम लाग्ने कुरा होइन, हामीले त झन् सीएमको लागि उहाँलाई सोचेको थियौँ। एजुकेसन डिपार्टमेन्ट मैले भर्खरै अस्ति प्रेस रिलिजमा पनि लेख्यौँ, फ्रम स्मार्ट टिभीदेखि लिएर कलेजेसहरू जुन 900 करोडको अहिले कलेज स्किल डेभलपमेन्ट कलेजहरू बनाउँदैछ, सब यो पर्सेन्टेज खाने, ब्ल्याक किकब्याक पैसाहरू खानु लागि मात्रै बनाएको। आज तपाईँले सोरेङ च्याखुङमा 900 करोडको स्किल कलेज बनाउनु सक्छ भने पहिला गेजिङ कलेजको इन्फ्रास्ट्रक्चर किन डेभलप गर्नु सक्दैन? भएकोलाई त पहिला डेभलप गर्नुहोस् न, तर गर्दैन। कारण ठुलो प्रोजेक्ट हेर्छ, पर्सेन्टेज हेर्छ, किकब्याक पाउँछ, त्यसको लागि मात्रै ठुल्ठुलो प्रोजेक्टहरू बनाउनु थाल्दैछ। आज जुन डिसिजन हाइकोर्टले दिएको छ, जुन यो डिसिजनले यो जित मैले जुन चाहिँ भने सत्यको जित हो। र अब एसकेएम गभर्मेन्ट अब चाहिँ बुझ्नुहोस्, युवाहरू तपाईँहरूसँग छैन र यो तपाईँहरूको हार सुरुवात हो र यहाँदेखि तपाईँहरूको अब हार हुने।
जुन लुट्ने, ढाँट्ने यो सरकार अब हामी चाहिएन सिक्किमलाई। अब हामी युवाहरू हामी आफै गरेर खाने हुनु चाहन्छौँ, खालि जहिलेसुकै थापेर खाने मात्रै बनाउँदैछ। र अहिले सुन्दै हाम्रो भाइहरूको अहिले मैले सुन्यो कि अझै पनि यो डिसिजनको बादमा एसकेएमको सरकारले धम्की दिँदैछ कि हामी यसलाई अझै लानेछौँ र अझै हामी मान्दैनौँ। म आज च्यालेन्ज गर्न चाहन्छु एसकेएम सरकारलाई कि तपाईँहरूले अझै पनि च्यालेन्ज गर्नुहोस्, फाइट गर्नुहोस्। आज चाहिँ चारजना भाइ मात्रै हुँदैन तपाईँहरूसँग लड्ने, भोलिदेखि यदि लड्ने छ भने आउनुहोस् अगाडि। र यहाँसँग आज भाइचुङ भोटिया, भरत बस्नेतज्यू, एडी सुब्बाज्यू, नवीन किरण, आज सारा सिक्किमे जनता उहाँहरूसँग हुन्छ र तपाईँहरू जति लड्नुहुन्छ तति लड्नुहोस्, आउनुहोस्। र सिक्किमे जनताले यो जिताउने हो र तपाईँलाई हराउनेवाला छ। यो केसमा पनि हराउँछ र आउने दिनमा पनि सिक्किमे जनताले तपाईँलाई माफ गर्दैन। जुन प्रकारले यहाँ भाइहरूलाई तपाईँले जुन अन्याय गरेको छ, त्यो सिक्किमे जनता र हामी स्पेसली युवाहरूले कुनै दिन हामी माफ गर्नेवाला छैनौँ। र फेरि पनि म यहाँ भाइहरूलाई एकदम कङ्ग्रेचुलेट दिन चाहन्छु, कारण यहाँहरूको जितले आज सारा सिक्किमे युवाहरूलाई एउटा जोस दिएको छ कि आफ्नो अधिकारको लागि, आफ्नो सच्चाइको लागि, आफ्नो इमान साँचोको लागि लड्नु कहिले झुक्नु हुँदैन। यहाँलाई कुन प्रकारले टर्चर गरेन, टर्चर त सकेर त्यसको बादमा टर्चर गर्नु सकेपछि फ्यामिलीलाई गर्यो, फ्यामिलीको बादमा त्यो पनि सकेर त्यहाँदेखि चाहिँ पैसाको लोभ देखायो, किन्नु खोज्यो। र त्यही आज म मेसेज दिन चाहन्छु युवाहरूलाई, पैसाको लिएर सर्ट टर्म बेनिफिट नहेर्नुहोस्। आज हामीले सिक्किमलाई बनाउनुपर्छ। सिक्किम जुन प्रकारले गइरहेको छ अहिले, स्पेसली झन् यो परिवर्तनको सरकार अहिले हामीले जुन आशा राखेको थियो, झन् यो सरकारले अझै सिक्किमलाई डुबाउँदै गइरहेको छ। झन् अहिले यो सरकारले हामीलाई सब थापी खाने बनाइसकेको छ। कोरोनाको टाइममा प्रोजेक्टहरू लिएर सब बाहिरको व्यापारीहरूलाई दिँदै, आफ्नो पर्सेन्टेज खाँदै, गाडी बाँड्दै, कहाँ थियो पैसा? सीएम साहब इलेक्सनको अगाडि कति महिना लुक्नु परेको एसकेएममा पैसा नहुँदा, गाडी जेलदेखि निक्लिँदा गाडी एउटा सिक्किमको कुन मिस्टर व्यापारी मिस्टर अग्रवालले किनेर दिएको। अहिले हेर्नुहोस् त सरकार भएर कहाँदेखि आयो त्यो पैसा? 50-50वटा गाडी बाँड्दैछ, लिफा बाँडेको बाँडेकै, कहाँदेखि आयो पैसा? यो पैसा सबै सिक्किमको गरिब जनताको पैसा लुटेको हो नि त। अब यो पैसा बाँड्ने राजनीति चाहिँ नगरौँ र अब विकास गर्ने हो भने सिक्किमलाई विकास गरौँ। गाउँ बस्ती, कलेज, हेल्थ सेक्टर, एजुकेसन सेक्टरलाई हामीले विकास गर्नुपर्छ। यो तपाईँको पैसा बाँड्ने, गाडी बाँड्ने, यो पैसा दिएर भोट किनेर जित्ने अब नसोच्नुहोस्। सिक्किमको युवाहरूले बुझिसकेको छ र 24मा जुन प्रकारले तपाईँले सरकार चलाएको छ, म आफैले एसकेएमलाई भोट गरेको, हामीले कभी 3 लाखमा मैले क्यान्डिडेट दिएको थिएन, मैले एसकेएमलाई भोट दिएको हो। र मैले नै यो 3 सालमा अब मलाई लाग्दैछ कि हामीले सबैभन्दा ठुलो भुल गरेरहेछौँ। म अब थाकिसक्यो, सिक्किमे जनता सबै थाकिसक्यो। एसकेएमको सरकार हामीले अझै पनि राख्यो भने हामीलाई बर्बाद गरेर जान्छ, सिक्किमलाई कङ्गाल बनाएर जान्छ है। त्यसले गर्दा आज यो भिक्ट्री जुन चाहिँ चारजना हाम्रो भाइहरूको भिक्ट्री थियो, यो उहाँहरूको मात्रै भिक्ट्री होइन, यो सारा सिक्किमको भिक्ट्री हो र यो सत्यको भिक्ट्री हो। र हामी चाहन्छौँ कि आउने दिनमा हामी सत्यको लागि लड्छौँ र सिक्किमलाई एउटा राम्रो आफ्नो आत्मनिर्भर, आफ्नो खुट्टामा उभ्ने युवाहरू, हामी गरिखाने युवाहरू हामी बनाउन चाहन्छौँ। र हामी, म आफै पनि र हाम्रो सिक्किम पार्टी पनि करप्सन लिएर हामी कुनै टलरेट गर्न चाहन्नौँ। र यही भन्दा मेरो फेरि फेरि धेरै धेरै धन्यवाद। र सारा जति स्टुडेन्ट्सहरू उहाँहरूसँग सहयोग दिनुभयो, उहाँहरूको स्पेसली फ्यामिलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण जुन प्रकारको उहाँहरूलाई टर्चर जान्छ एउटा एडमिनिस्ट्रेसनसँग, एउटा सरकारसँग लड्नु लागि, उहाँहरूले आज एक्जाम्पल सेट गर्नुभएको छ। र यो एक्जाम्पल र यो जितले हामी सबैलाई एउटा ठुलो इन्सपिरेसन दिएको छ र हामीलाई ठुलो आशा, सिक्किम राम्रो हुने आशा हामीलाई धेरै यो जितले दिएको छ। र आज सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
सपनों से भी सुंदर घर हो अपना, पीआरएन बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर।
शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000। डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डामरो फर्नीचर, PC Mittal bus stand, Sevoke road, Siliguri. Contact number 03532545404। Damro Furniture, South Asia's largest furniture manufacturer.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd Mile, Vega Mall के सामने, चौधरी compound.
Contact number 9709970981।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabilizer और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल SK Live News अब दिखेगा नए रंग रूप और नए